यो अब कुममा मात्रै पत्ते झुन्ड्याउने काम नगर्नुहोस्, घाँटीतिर झुन्ड्याउने काम चाहिँ होस्, म शुभकामना दिन्छु।
सबैले भन्ने गर्छ सुदर्शन थापाको फिल्म मात्र किन, त्यो मैले भन्नुपर्छ जस्तो लागेन, तपाईँले देखिहाल्नुभयो र म सधैँ सुदर्शन थापाकै फिल्म गर्नेछु।
अब यो रुन रुन लाज के भनेदेखि अब प्रड्युसरले कुरो बिगार्दै गयो कि भन्न नहुने कुराहरू पनि भन्ने, के के भन्ने, के के भन्ने, अलमल अलमल लगभग लगभग हुँदै गयो।
सबैभन्दा पहिलो कुरो त पूजालाई त्यो क्वेसन सोध्नु नै रङ हो।
सबै कुराहरू त आइ नै सक्यो, तापनि अलिकति छिराइदियो कि।
के अरे पूजाले भने ट्रेलर भनेको झुक्याउने। मेरो प्रदीपसित पनि राम्रो छ, पलसँग पनि राम्रो छ। तपाईँलाई के थाहा यसपछि फिल्म म प्रदीपसित गर्दैछु कि पलसित, हरेक सम्बन्धहरू भन्नै जरुरी छ र छैन नि। भोलि आकाशैसित काम गर्छु कि प्रदीपसित गर्छु पलसित, या त नयाँ गर्छु।
सबभन्दा राम्रो हामी सबै यहाँ कुटाकुट गरौँ।
राम कहानी पूजा कहानी।
राम कहानीको विशेष दुई व्यक्तित्वलाई अब म अगाडि बोलाउँछु। सबैभन्दा पहिला सुदर्शन थापा। फिल्म राम कहानीको अब निर्माता पनि निर्देशक पनि सुदर्शन। मैले दुवै रूपमा अहिले सुदर्शनलाई यहाँ बोलाएँ। कथा पनि सुदर्शनको हो र राम कहानी यदि बन्दैन थियो होला पूजा नभएको भए। पूजा शर्मा। कहानी पूजाबाट सुरु हुन्छ। यो फिल्मको प्रोड्युसर र नायिका दुईवटा भूमिका छ र दुई भूमिका निभाउने दुई व्यक्तित्वलाई सफलताको सिँढी उक्लनलाई सजिलो होस्, तपाईँको शुभकामना शुभेच्छा पर्याप्त रूपमा मिलोस् जोरदार तालीबाट। अब म राम कहानी टिमको बारेमा यहाँलाई परिचय दिन्छु, त्यस पछाडि हामी ट्रेलर हेर्छौँ अनि तपाईँहरूका पनि विचार होलान्, जिज्ञासा होलान्, त्यो मेटाउने कोसिस गर्छौँ। सुदर्शन थापा प्रोडक्सनको निर्माण हो राम कहानी। अब सुदर्शनकै अलिकति कुराकानी गरौँ। सुदर्शन इन्डस्ट्रीमा भित्रिएको अथवा एक्टिभ भएर काम गर्न थालेको 9 वर्ष जति भएछ र 9 वर्षको बिचमा 9 निर्माण अथवा भनौँ 9 निर्देशन हो यो राम कहानी। वर्षमा एक फिल्म देखियो सुदर्शनको खातामा र सुदर्शन थापाले आफ्नै किसिमको एउटा स्थान पहिचान बनाइसकेका छ। नामै भन्दा पनि पर्याप्त हुन्छ त्यो ब्रान्ड बनिसकेको निर्देशक सुदर्शन थापा। र अब यो फिल्मको कलाकार मैले पूजा शर्मा भनिहालेँ, निर्माताको रूपमा पनि कुरा गरेँ। अब अर्को कलाकार आकाश श्रेष्ठ, जो पूजाको साथमा गीतमा हामी देख्छौँ र यो जोडी गजब देखिया छ, मिल्या छ, ज्यान अनुसारको साँच्चीकै जोडी मिल्या हो। ठिक, अब यति भनिसके पछाडि धेरै भन्नै पर्दैन, यहाँहरू सबै मभन्दा पनि बढी ज्ञाता हुनुहुन्छ, बुझिहाल्नुहुन्छ। अब यो फिल्मको प्रमुख पात्र कहीँ कतै हुनुहुन्छ कि केही मागिरह भनेर खोज्न लागेको हो? उहाँ मेरो विचारमा बाटोमै हुनुहुन्छ, तल आइसक्नु भएको छ, पछि म उहाँलाई स्वागत गर्छु। अहिलेलाई जितु नेपाल, डाक्टर जितु नेपाल भनेर म भन्ने गर्छु। हँसाएरै अरूलाई निको पार्नुहुन्छ, उपचार गर्नुहुन्छ, स्वस्थ बनाउनुहुन्छ। यस हिसाबमा डाक्टर जितु नेपाल यो चलचित्रको एक मुख्य पात्र। अर्को मुख्य पात्र विल्सन विक्रम राई। विल्सन, अब विल्सनको बारेमा जति भने पनि कम नै हुन्छ, त्यही भएर नामै मात्र भने अरू जोडिन। अर्को ए इन्ट्री, हिरोको इन्ट्री यसरी भयो। केदार घिमिरे माग्ने बुढा, आउनुहोस् तपाईँलाई धेरै स्वागत छ। यता बस्नुहोस् त तपाईँ। अघि यहाँ नआउन्जेलसम्ममा थोरै कुरा यहाँ के काटियो थाहा छ? जितुजीले के भन्नुभयो? खोइ माग्ने, खोइ तपाईँहरूको हिरो केदार खोइ भन्ने कुरा आयो। त्यसपछि कहाँ गएको भन्ने कुरा आउँदा पक्कै पनि कोट किन्न गयो होला कि कोट खोज्दै होला भन्ने थियो। तर आज फुल कोट, ढाकाको कोट, त्यही भएर फुल कोट नभेटेर हाफ कोटमै हो। गुड, राम्रो देखिया छ। यो अबका लागि अर्को कलाकार रविन्द्र झा, गजबको अभिनय गर्ने कलाकार रविन्द्र झा। अर्को कलाकार शिशिर राणा, शिशिरजी। राजाराम पौडेल, आदरणीय व्यक्तित्व, वरिष्ठ कलाकार राजाराम पौडेल। यो नाम लिँदा पनि गर्व लाग्छ यो टिम, यो फिल्ममा। सुनिता श्रेष्ठ ठाकुर, अर्को कलाकार, उहाँ अनुपस्थित हुनुहुन्छ। विशाल पहाडी, यो फिल्मको कलाकार विशालजी। लोकविक्रम मल्ल र शोभित बस्नेत।
यो फिल्मको कलाकार सोभितजी, आहा, निर्देशक सोभित बस्नेत यो फिल्मको कलाकार। अब शिशिरजी पनि निर्देशक भइसक्नु भएको छ, दुई निर्देशकले अभिनय गर्नुभएको छ यो फिल्ममा। त्यो हाँसो के को हाँसो?
उहाँले आफै लिएर आउनुभएको मान्छे, मेरो नाम भन्दा चाहिँ हाँसै भन्छ।
ए ओके, यो हाँसो अझ बढी जोडतोडका साथ आओस् न। केदारजीबाट कस्ता कुरा आउने हुन् त?
धन्यवाद दाइ, सबैजना नमस्कार, सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू। यो नयाँ टिमसँग काम गरिएको थियो, खालि 10 लाखको हल्ला मात्रै धेरै गरेर भइरहेको थियो। काम गर्दा चाहिँ कस्तो हुन्छ होला, के हुन्छ होला भन्ने थियो। एकदमै रमाइलोसँग, एकदमै राम्रोसँग, सौहार्दतापूर्ण रमाइलो गरी गरी एक दिनमा एक सिनभन्दा हुन्थेन होइन, त्योभन्दा रमाइलो कति हुनु, खायो पियो मस्त बस्यो, एक सिन खिच्यो, त्यसरी सकियो यो सुटिङ। एकदम मेहनत साथ। सुदर्शन थापा विशेष गरी एकदमै नहतारिने मान्छे, उहाँलाई सिन राम्रो चाहियो, अर्थ थाहा छैन, जोसुकै मरोस् कि जहाँसुकै जाओस् कि होइन, जेसुकै होस् होइन, त्यस्तो हिसाबले एकदम फिल्मलाई चाहिँ राम्रो बनाउने गरी मेहनत गर्नुहुँदो रहेछ। पहिलोचोटि I love you very much. अनि अब यो फिल्मले त ट्रेलर हेर्दा खत्रै भयो, यो त यो बिर्सिरहेको थिएँ मैले त फिल्म त, अस्ति नै खिचेको कस्तो भयो होला के भयो होला भनेको अहिले मलाई नै एकदम नयाँ लाग्यो, मैले खेले हो र जस्तो लाग्यो। ट्रेलर पनि कटिङ त्यस्तै गरेर काट्नु भएको रहेछ, एकदम राम्रो छ। अब यो फिल्मले एकदमै हाइट लिन्छ, तर कलाकारहरूले चाहिँ हाइट लिँदैन, किनभने सबै कलाकारहरू हाइटै नभएको मात्रै जम्मा गर्नुभएको छ। राजाराम दाई हेऱ्यो त्यस्तै, विल्सन हेऱ्यो त्यस्तै, जितु दादा त्यस्तै, अब सबै झा सर त्यस्तै, सबै हो चाहिँ हो। हुन त फेरि यो पनि हो हाम्रो चाहिँ, विशेष गरी दिपक दाईले हामीलाई फिल्ममा किन लिइरहनुहुन्छ भन्दाखेरि आफू ह्यान्डसम देखिनलाई कि पुड्के पाड्के वरिपारि घुमाइदिएपछि त आफू अग्लो टक्क देखिन्छ भनेर राख्नुहुन्छ उहाँले। त्यस्तै यहाँ पनि हामीलाई एकदम होचा होचा राखेर पूजाले आफूलाई अग्लो देखाउन खोजेको छ, त्यो एकदम राम्रैसँग बुझियो होइन। जे होस् अब राम्रो हुन्छ। म अस्तिभन्दा अझ धेरै चाहिँ मलाई चाहिँ एकदम उत्साह बढेर आयो, यो फिल्म अझै खत्रै हुन्छ भन्ने कुरो। त्यो सिनहरू नै बिर्सिसकेको छ क्या, यस्तो यस्तो नि गरेको थियो, यस्तो यस्तो भन्ने कुरो होइन। यसमा जस्तो छक्का पन्जा 2 मलाई उडाएको थियो, यसमा त जित दाइलाई बेसगरी उडाएको छ। त्यो टेलरमा देखाएको मात्रै यति हो, खासमा त माथि गएर प्लेनसँग झन्डै ठोकिएको थियो, पुरा माथिबाट उडेर अनि
म धेरै माथि गएँ भने प्लेन तल आएको, प्लेन चाहिँ तल आएको।
छ, एकदमै राम्रो छ। तपाईँहरू सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो, फिल्मलाई माया गरिदिनु होला। यति धेरै मिडिया आइदिनु भएछ, सम्पूर्ण मिडियाकर्मीहरूलाई, अतिथिहरूलाई म धन्यवाद भन्न चाहन्छु। भदौ 22 गते र नरेश दाईलाई पनि कति गर्नु, कति नै धेरै पैसा दिएर उद्घोषण गर्नु लाग्छ त मै भनिदिन्छु। यसपछि अब आफ्नो मनका कुरा व्यक्त गर्नु हुन जितु नेपाल दाईलाई हार्दिक आग्रह गर्दछु।
Thank you very much. यो टेलरको केदारको डायलगमा अलिकति मिलाउनु पर्ने जस्तो देखेँ मैले अन्त्यमा। 22 गते टिकट काटेर आइज त्यहीँ देखाइदिन्छु भन्नुपर्ने, आइज मात्रै भनिएको छ, टिकट नकाटिकन मेन कुरो छैन होइन। माग्नेले हेर्न आएको छ भनेर मान्छे फेरि त्यसै छिर्लान्। Thank you very much. सबैलाई नमस्कार। विशेष गरी आदरणीय राजाराम दाई लगायत यसका distributor Sunil sir, Gopal sir सबै र सबै उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, मिडियाकर्मी सबैलाई मेरो नमस्कार छ। सर्वप्रथम सुदर्शन थापा, यो अरू चान्चुने थापा होइन, फिल्म कसरी बनाउनुपर्छ भनेर थाहा पाए, फिल्ममा के मसला राख्नुपर्छ भन्ने पनि थाहा पाए, कसरी फिल्म बनाउनुपर्छ भन्ने पनि थाहा पाए, माग्नेलाई कति पैसा दिनुपर्छ भन्ने पनि थाहा पाए, जितुलाई कति दिएर लिनुपर्छ भन्ने पनि थाहा पाए, विल्सनलाई कस्तो रोल दिनुपर्छ भन्ने पनि थाहा पाए, पूजा र आकाशको सिन कसरी खिच्नुपर्छ भन्ने पनि थाहा पाए, सबै कुरा थाहा पाए भएर थाहा पाएको हो। छाता कसरी घुमाउनुपर्छ भन्ने कुरो पनि थाहा पाए, सबै थाहा पाए। र मैले बिचमा भन्ने गरेको थिएँ, यो राम कहानी हाम्रो लागि हो, केदारको लागि चाहिँ दाम कहानी हो। यति चर्चा भयो उहाँको पैसाको कारणले। अब दिनमा एकछिन हुन्थ्यो भने त खसी काट्ने कलाकार मै हो, खसी काटेपछि ढिला हुँदैन, मैले चाहिँ लौका काटेँ। र त्यसै गरी पूजा बहिनीलाई धेरै धेरै बधाई, घाँघर लाएर आउनु भएको छ। यो अब कुममा मात्रै पत्ते झुन्ड्याउने काम नगर्नुहोस्, घाँटीतिर झुन्ड्याउने काम चाहिँ होस्, म शुभकामना दिन्छु। पूजा शर्मा फेरि, शर्मा पनि एकदम शर्माउनु पर्ने ठाउँमा शर्माउने, सर नपर्ने ठाउँमा सर्ने, एकदमै मेहनती, फिल्मका लागि नै जन्मेको जस्तो मलाई लाग्छ। उहाँका हरेक पोस्ट बिहान त पुरै हनुमान चालिसा राख्नु भएको थियो, बिचरा डराइराख्नु भएको छ। वास्तवमा यो हाम्रो कामको नतिजा कस्तो आउँछ, जसरी एउटा विद्यार्थीले इक्जाम दिन्छ र त्यो कामना गर्छ कि म राम्रो डिभिजन ल्याएर राम्रो अङ्क ल्याएर पास हौँ भन्छ, हाम्रो पनि यही हो इक्जाम। हामी इक्जाम दिइरहेका छौँ र यसको रिजल्ट पक्कै पनि राम्रो आउँछ भन्ने हामीले कामना गरेका छौँ। तथापि हामीलाई यो काम राम्रो लागेर हुँदैन, मिडियाले यो काम कस्तो छ भनेर अर्थ दिनुपर्छ र पब्लिकलाई नै राम्रो लाग्नुपर्छ। जबसम्म दर्शकले हेरेको फिल्म राम्रो लाग्दैन तबसम्म केही पनि हुँदैन। त्यस कारणले हाम्रो कामको ठुलो हाम्रो नतिजा भनेकै दर्शक हो। त्यस कारणले अब जस्तो हामी प्रचार गर्छौँ, यो फिल्म हेर्न आउनुहोस् भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, त्यतिमा आउनेवाला छैन। किन जाँदा नि भन्छौँ कुन फिल्म नराम्रो छ त यहाँ छ त नरेश सर, तपाईँले कति एनाउन्स गर्नुभयो, विशेष भन्नु आएकै छ, तपाईँले विशेष भन्ने भने तपाईँले बोलाउँदैन। सबै फिल्म विशेष छ, सबै राम्रो छ, सबै कलाकारले राम्रो गरेका छन्, तर नतिजा हलमा गएपछि थाहा हुन्छ। जब मैले फिल्म हेर्छु नि अनि मैले टोलमा हल्ला गर्छु नि, फिल्म त राम्रो छ हेर्न जानुपर्छ भन्छु, अनि तब टोलका मान्छे जान्छन् र टोल टोलमा त्यसरी हल्ला नभई फिल्म चल्दैन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यसको हल्ला राम्रो हुन्छ र शुक्रबार रिलिज हुन्छ हरेक नेपाली फिल्म। शुक्रबार र शनिबारका दर्शकले जुन प्रतिक्रिया दिन्छन्, जुन प्रकारले गएर घरमा कुरा गर्छन्, जुन प्रकारले स्वतःस्फूर्त रूपमा फेसबुकमा लेख्छन्, प्रायोजित होइन फेरि, त्यो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। र बाँकी त अब मिडियाले चाहिँ यस्तो आयो है, यस्तो भयो है, जस्तो रामकानीको टेलर आयो हेर्नुहोस्, यस्तो छ रामकानीको टेलरमा केदार घिमिरेको यस्तो राम्रो डाइलग, विल्सनको यस्तो, रविन्द्रको यस्तो, यस्तो राम्रो आएको छ, पूजा र आकाशको लभ भन्ने खालका कुराहरू आउँछन्। तर मेन गएर ठोक्किने भनेकै दर्शकसँग हो। र यति धेरै खर्च गर्नुभएको छ सुदर्शन र पूजाजीले। मलाई एउटा कुरा अचम्म लागेको थियो, पैसो कहाँबाट आएको छ? हामी सुटिङमा पनि भन्ने गर्थ्यौँ कि कति खर्च गरे सुटिङ गरेर नि यहाँ छाडिदिने दिदी हुँदै गर्छ छोडिदिनुहोस् न भन्ने। नआत्ती नहतारी आरामले बडो मजाले काम गर्ने एउटा जोसिलो युवा निर्देशकको रूपमा पाएँ मैले सुदर्शनजीलाई। म उहाँलाई अत्यन्त धेरै शुभकामना पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु कि यो राम्रो एउटा चलचित्रमा राम्रो ब्यानरमा मलाई पनि अभिनय गर्ने अवसर दिनुभयो। मैले उहाँले दिएको भूमिका, मलाई लेखकले दिएको भूमिका हामी साथीभाइ छलफल गरेर सकभर राम्रो गर्ने प्रयास गरेको छु, भनौँ जाँच राम्रो दिएको छु। Thank you very much. जय रामकानी, भदौ 22 गते। अब हजुर उता दिउँ, नरेश दाइले पैसा पाउनु थाल्नु भएन भन्ने कुरो त लवाइबाटै थाहा हुन्छ। बिचरा त्यत्रा कोट सुट ट्याक्क हान्नुहुन्थ्यो, आजभोलि टी सर्टमा झर्न थाल्नु भयो। तर झिया लाउँदैन ह्यान्डसम मेरो मान्छे, साह्रै मनकारी मान्छे, एकदमै ह्यान्डसम। बोलाउ न, बोला बोला।
Thank you, धन्यवाद। सबै मभन्दा अगाडिको मेरो सिनियर्सहरूले भनिसक्नु नै भयो। अब समय पनि कम्ती कम्ती छ। मैले मेरो एउटा यो सिनेमामा मैले काम गर्न पाउनु चाहिँ मेरो लागि पनि एकदमै खुसीको कुरा, किनभने केदार काका, जितु काका र अरू सिनियर्स स्पेसली राजाराम सरसँग मेरो लगभग पहिलोपटकै हो सर र मेरो। र सुदर्शन सरसँग चाहिँ योभन्दा अगाडि मैले काम गरिसकेको छु, भनिदिन्छु अलिकति, योभन्दा अगाडि मैले काम गरिसकेको छु। उहाँको पहिलो चलचित्र मेरो एउटा साथी छमा, तर म चाहिँ पर्दा पछाडि काम गरेको त्यो चलचित्रमा एउटा प्रोडक्सन कोअर्डिनेटर भएर पूर्वमा सुटिङ हुँदाखेरि, र त्यो चलचित्रमा काम गर्दाखेरि जुन जोस थियो त्यही जोस, र त्यति बेला म प्रोडक्सनको एउटा थर्ड फोर्थ असिस्टेन्ट र त्यहाँको कोअर्डिनेसन मैले हेरेको थिएँ इलामको। र सुदर्शन सरले त्यति बेलै सायद मलाई थाहा थियो होला, त्यो भएर एउटा कोठा प्रोभाइड गरिदिनु भएको थियो, दुईजनाले सेयर गर्नुपर्ने, र त्यो दुईजनाले सेयर गरेर सुतेको मान्छेमा एकजना चाहिँ दयाहाङ राई दाई हो, अर्को म विल्सन विक्रम राई हो। र उहाँले तिमीलाई लिएर म पछि एउटा फिल्म बनाउँछु भाइ भनिराख्नुहुन्थ्यो, होला त नि कुनै दिन आउला भनेर म फोन गरिरहन्थेँ। तर आयो आज चलचित्र राम कहानी, र यो चलचित्रमा मैले काम गर्ने अवसर मिल्यो, साह्रै धेरै खुसी लागेको छ। र पूजाजी को रोजाइमा पर्नुको मेन कारण भनेको उहाँ चाहिँ हनुमान भक्त, अनि हनुमान जस्तो अनुहार भएको मान्छेहरू, फेरि अरू अरू हनुमान चाहिँ सबै यतैतिरको जस्तो, म चाहिँ चाइनिज हनुमान हो र चाइनिज हनुमानलाई पनि राखिदिनु भयो। र यसको ब्रान्ड एम्बेसडर हुनुहुन्छ हाम्रो राजाराम पौडेल दाई, र उहाँ राम भइहाल्नुभयो, यता सीता भइहाल्नुभयो होइन। उहाँले लेख्नुभएको हो राम कहानी। अब हामी हनुमानहरूको कथै नभनौँ। र जे होस् राम्रो छ चलचित्र राम कहानी।
मैले भन्नुभन्दा पनि उहाँले सबैले भनिसक्नुभयो, त्यही नै हो सबै चिज होइन। राम्रो र एकदमै फिल्म चाहिँ सबैजना मान्छे राम्रै फिल्म बनाउँ, राम्रै सिनेमा, कोही निर्माता पनि फिल्म झुर बनाउँ भनेर आउँदैन, सबै राम्रै बनाउँ भनेर आउँछ। तर त्यति हो, अब दर्शकको हातमा छ, उहाँले भनिहाल्नुभयो, दर्शकहरूको मनमुटुमा बस्न सक्नुपर्छ र सायद यो चलचित्र बस्न सक्छ होला भनेर हामी सबैजनाले आश गरेको चलचित्र हो। हामी सबै इन्टायर युनिटले नै धेरै धेरै धन्यवाद यो चलचित्रको लागि सम्झिनुभयो। फेरि पनि पूर्वतिर सुटिङ गयो भनेदेखि कोअर्डिनेटरमा मलाई यसो त्यहाँनिर केही चाहियो भने मलाई सम्झिदिनु होला। Thank you सबैजना इन्टायर युनिटलाई, नाम छुटेमा सरी। Thank you सबैजना हाम्रो मिडियाकर्मी दाजुभाइहरूलाई। यति।
सबै कुराहरू त आइ नै सक्यो, तापनि अलिकति छिराइदियो कि। सबभन्दा पहिला त यहाँ उपस्थित भएको सम्पूर्णजनालाई मेरो नमस्कार र पत्रकार साथीलाई त झन् झन् मेरो नमस्कार। फिल्महरू त धेरै खेलियो र खेलिन्छ, तर सुदर्शन थापासँग खेल्दाखेरि मलाई अजिब टाइपको एउटा के महसुस भयो भनेदेखि उहाँ डाइरेक्टर मात्रै भएको भए अर्को कुरो हुन्थ्यो, उहाँ प्रड्युसर पनि हुनुहुन्थ्यो र तनाव नामको त चिजै थिएन। दिनभरिमा रात दिन लगाएर एकछिन हुन्थ्यो, तापनि उत्तिकै ऊर्जामा हुनुहुन्थ्यो र त्यो कारणले गर्दा हाम्रो ऊर्जा चाहिँ एकदम मेन्टेन भएर रहन्थ्यो। जतिखेर अलिकति पनि ऊर्जालाई कम हामी कलाकारलाई हुन दिनु भएन, किनभनेदेखि उहाँ आफै ऊर्जावान भएर उभिराख्नु भएको थियो। अनि फिल्म खेल्दा पनि एकदमै रमाइलो। सबभन्दा पहिला त खुसीको कुरो के हो भनेदेखि अहिले पनि अर्को अर्को सुटिङमा जाँदाखेरि म केदार बुढा माग्ने बुढालाई चाहिँ सम्झिन्छु र भन्छु फोन गरेर, यस्तो रमाइलो जतिखेर एकदम इन्टरटेन गरिराख्ने। हामी टिममा एकदम मतलब स्क्रिप्ट भन्दा पनि हामी बाहिर चाहिँ एकदम इन्टरटेन गर्थ्यौँ र सुटिङभन्दा पनि बाहिर चाहिँ हामी धेरै इन्जोय गर्थ्यौँ र त्यही कुरो हो। र यो भादो 22 गते मैले चाहिँ डबिङ गर्दा पनि मैले पुरै फिल्म चाहिँ हेर्न पाएन, डाइरेक्टर साहबले बोलाएको पनि हुनुहुन्थ्यो, तर म जनकपुर गएको थिएँ। आज मैले ट्रेलरबाट देख्दाखेरि अलिक मलाई चाहिँ विश्वास लाग्यो, यो भादो 22 गते जुन फिल्म आउँछ यो के अरे राम कहानी, यसले पक्कै पनि केही गर्छ। र सबभन्दा ठुलो कुरो हो हामीहरूले आफ्नो काम गर्ने चाहिँ गरिसके, अब हजुरहरू मिडियाहरूको अब सहयोग चाहियो। तपाईँहरूले जति हामीलाई माया गरिदिनुहुन्छ यो राम कहानी त्यति माथि पुग्छ। यति भन्दै धन्यवाद।
Thank you Rabindra. अब दाई जेठो हनुमान कहाँ आइपुग्यो?
धन्यवाद नरेशजी। उपस्थित सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, मेरो हार्दिक अभिवादन। दाजु पनि हुनुहुन्छ होला। अघि एउटा रमाइलो भएको थियो, मलाई नरेशजीले यो फिल्मको सबभन्दा जेठो बाठो बुढो भनेर ला मलाई भन्न लाग्यो कि भनेर झसङ्ग भइरहेको थिएँ। अशोक शर्मा भन्ने मौन बसिरहेको थियो मलाई। अब यो राम कहानी, अब राम कहानी भनेपछि त राम सीताकै कथा हुन्छ, त्यसमा दायाँ बायाँ अब जटायु घटायु रावण सीता यस्तै हुन्छन् होइन। जस यो यसको कथा चाहिँ नि हाम्रो वाल्मीकिजीले राम्रोसँग लेख्नु भएको छ। मैले उहाँको धेरै चलचित्रहरूमा काम गर्ने अवसर पाएको छु। प्रायः भन्नुपर्दाखेरि धर्म नछाँटी नढाँटी भन्दाखेरि सुदर्शनजीले मलाई प्राय कुनै पनि फिल्ममा छोड्नु हुँदैन, त्यस्तो अब हाम्रो उहाँको मनमा बसिरहेको छु। मलाई उहाँलाई मेरो अनुहारदेखि त्यसै आनन्द लाग्छ अरे, त्यसै रमाइलो लाग्छ अरे भन्नुहुन्छ। अब यो सुटिङमा हेर्दाखेरि हेर्नुहोस्, हाम्रो यस्तो प्रख्यात प्रख्यात यस्तो रमाइलो रमाइलो कलाकारहरू हुनुहुन्छ, तर यो फिल्ममा मैले उहाँहरूसँग सेयर गर्ने मौकै पाइनँ। मेरो सुटिङ चल्दाखेरि उहाँ कोही पनि हुनुहुन्न थियो, यो एउटा पूजा थियो। अब यो पूजालाई दिनभर जिस्काउँथेँ, बौला बनाउँथेँ, कहिले लखेट्थेँ कहिले के गर्थेँ, ऊ एउटा थियो, त्यसरी दिन कटाउँथेँ। उहाँ चाहिँ दिनको एक सिन गरेर आनन्द खसी काटेर खाएर त्यसरी गर्नुभएछ। अनि फेरि मेरो चाहिँ नि धेरै जसो यो फिल्ममा नाइट सुटिङ भयो र यो राम कहानीले पनि अवश्य नेपाली चलचित्रमा एउटा माइलस्टोन थप्नेछ भन्ने विश्वास गर्दै सबैलाई धन्यवाद, नमस्कार दिन्छु। बिदा हुन्छु, नमस्कार।
धन्यवाद छ सबैलाई यहाँ आइदिनु भएकोमा, नमस्कार। र सर्वप्रथम त म धन्यवाद गर्न चाहन्छु सुदर्शन सरलाई, जसले चाहिँ मलाई एउटा मौका दिनुभएको छ, यो राम कहानीको एउटा टिममा एउटा पार्ट दिनुभएको छ। धन्यवाद गर्न चाहन्छु, मेरो काममा विश्वास गरिदिनु भएको छ। र मलाई लाग्छ यहाँभरि सबैभन्दा जुनियर कलाकार नै मै हो जस्तो लाग्छ होइन।
सिनियर कलाकारहरूसँग मलाई काम गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद गर्न चाहन्छु। र त्यही भन्न चाहन्छु, भदौ 22 गते म भन्नेछु सबैलाई मेरो राम कहानी।
गुड। अब आकाश अलिकति केही कुरा गरेर पूजालाई माइक दिउँ त, पूजाको बारेमा केही भनेर।
पूजा चाहिँ अब हुन्छ नि कलाकार सँगसँगै एउटा प्रड्युसर पनि भएको नाताले एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले, मुभीमा एकदम गर्नुभयो र त्यही हो, आगामी दिनहरूमा नि उहाँसँग काम गर्ने मौका पाऊँ, त्यही भन्न चाहन्छु।
Thank you.
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माको नमस्कार। गोपाल दाई अनि गोपाल दाई कहाँ हुनुहुन्छ? गइसक्नुभयो? ओके, त्यो पनि thank you so much भन्न चाहन्थेँ। ओके, राम कहानीको कुरा गर्नुपर्दा आज बल्ल मैले फाइनली मेरो फ्यामिली देख्न पाएँ, किनभने कहिले एकजना हुँदैन, घरि अर्को हुँदैन, घरि अलिक खल्लो लाग्दो रहेछ, किनभने टिम आफ्नो टिमभन्दा प्राउड फिल हुन्छ जब कि सँगै हामी हुँदाखेरि, र त्यो चिज आज फिल गर्न पाएँ र एकदमै खुसी छु। र भोलि युट्युबमा हेर्दा पनि फ्रेममा हेर्दा पनि बल्ल मजा आउँछ कि मेरो टिम भनेर, र आज सँगसँगै यसरी उभिन पाउँदा पनि एउटा गर्व फिल भइरहेछ। र माङ्दाको कुरा गर्नुपर्दा माङ्दाले त हाम्रो फिल्मको एउटा उचाइ नै पहिला सुरु फर्स्टमै यसरी थपिदिनु भयो कि त्यो फिल हामीलाई राम कहानीको अझै माथि हाई धेरै नै माथि आएको थियो त्यति बेला। र त्यो टाइममै उहाँले यति हुन्छ नि राम कहानीको त्यो पोजिटिभ भाइब्स मलाई फिल भयो र दा हाम्रो फिल्ममा गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। र जित्दाको कुरा गर्नुपर्दा स्क्रिप्ट हुँदै गयो अनि जित्दा I'm sorry माग्दा हामी बसिरहेको थियौँ, अनि स्क्रिप्टको कुरा गर्दा यो क्यारेक्टर त साह्रै राम्रो छ, यो त अलरेडी जित्दाले पनि यस्तो पहिला गर्नुभएको थियो, तर उहाँले नै सुहाउँछ भन्दाखेरि मलाई नै फेरि एकदमै मनपर्ने कलाकार र गरौँ न त भन्ने खालको कुरा भएपछि मैले नै होला जित्दालाई फोन गरेको नि त, र फोन गरेपछि 2-3 दिनपछि भेट भयो र भेट भएपछि एकदमै पोजिटिभ रेस्पोन्स आयो र फेरि पनि टिमको हाइप अझै माथि बढ्दै गयो जित दाईको इन्ट्री भइसकेपछि, र अझै राम कहानीलाई हेर्ने दृष्टिकोण फेरि फरक हुँदै आयो। त्यसपछि आउनुभयो विल्सन दाई। विल्सन दाई चाहिँ अब माङ्दा र विल्सन दाईको जोडी जुन चाहिँ मेरी बासामा सबैले रुचाउनु भएको थियो, त्यो चिज मैले पनि फेरि पनि हेर्न चाहिरहेको थिएँ, किनभने मैले पनि मेरी बासा एकदमै हेर्थेँ। त्यो हेर्दाखेरि दुईजनाको केमिस्ट्री छुटेको जस्तो फिल मलाई पनि हुन्थ्यो र त्यो चिज सँगै एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने रहर थियो, र जुन चाहिँ मैले राम कहानीमा हेर्न पाएको छु र त्यसको लागि चाहिँ भदौ 22 गते माङ्दा र विल्सन दाको के चाहिँ छ भन्ने त्यो पनि एउटा अवेटेड हुनेछ। र विल्सन दाई thank you so much, सँगै एकचोटि प्रेम सेयर गर्न पायौँ र हामीले एकदम रमाइलो पनि गऱ्यौँ। विल्सन दाईको सानो सानो आँखाले कसरी हेर्नुभयो थाहा छैन त्यो चाहिँ मलाई।
त्यसै गरी सुदर्शन थापा, त्यसै गरी सुदर्शन थापा।
म भन्छु होइन, रविन्द्र सरसँग त मैले अलरेडी सँगैसँगै पङ्केमा गरिसकेको थिएँ, तर उहाँसँग सेयर चाहिँ गर्नु पाएको थिएन स्क्रिनसँगै, र उहाँ पनि एकदमै रमाइलो एकदमै फनी हुन्छ नि, सोचेको थिएन उहाँ चाहिँ एकदमै नबोल्ने नै होला भन्ठाने, तर सबभन्दा हँसाउने हामीलाई नै उहाँ नै हुनुहुन्थ्यो होइन। उहाँ आउनुभयो कि अब स्योर अब हामी एउटा डिसिप्लिनभन्दा बाहिर हामी हाँस्दै एउटा जस्तै सुदर्शनजीले हामीलाई बोल्न दिनुहुन्थेन, किनभने टेकको बेला हामीले हल्ला गर्नु पाउँदैन, तर पनि हामी हल्ला गर्थ्यौँ किनभने टिम नै त्यस्तो रमाइलो थियो। अनि अब चाहिँ मैले नाम बिर्सिँदै गइरहेको छु। राजाराम सरसँग मैले प्रेम गीतबाट होइन, म सँगसँगैबाट नै हो हामीले गरेको, तर प्रेम गीतमा चाहिँ एकदमै राम्रो केमिस्ट्री हामी मिल्न चाहिँ त्यो फिल्मबाट एकदम मिल्यौँ। र त्यसपछि राजाराम दाईसँग सधैँ भइरहन पाऊँ र सधैँ खेलिरहन पाऊँ, सधैँ फिल्ममा एउटा टिम भएर बस्न पाऊँ भनेर चाहना थियो, त्यो कन्टिन्यू भइरहेछ, अझै पनि कन्टिन्यू होस् भनेर चाहन्छु। ओके, आकाशको कुरा गर्नुपर्दा आकाशसँग मेरो फर्स्ट टाइम हो र फर्स्ट टाइम जस्तो फिल भएन, एकदमै कम्फर्टेबल भयो हामी दुईजना काम गर्दाखेरि। र म पनि फेरि फेरि उहाँसँग काम गर्न चाहन्छु र एउटा केमिस्ट्री वाइज सबैले मन पराइदिनु भएको छ र गीतको द्वारा पनि सबैले जोडी एकदम राम्रो भन्नुभएको छ र युट्युबमा हामीले इन्टरभ्यू मात्रै दिँदा पनि अडियन्सको धेरै नै सपोर्टहरू आएको छ। त्यसको लागि अडियन्सलाई, मेरो पत्रकार साथीहरूलाई सबैलाई thank you so much भन्न चाहन्छु। ओके, वेल अब सबैले भन्ने गर्छ सुदर्शन थापाको फिल्म मात्र किन, त्यो मैले भन्नुपर्छ जस्तो लागेन, तपाईँले देखिहाल्नुभयो। र म सधैँ सुदर्शन थापाकै फिल्म गर्नेछु र उहाँसँग काम गर्दा एउटा प्राउड फिल हुन्छ र उहाँसँग काम गर्दा कहिले पनि ला कस्तो फिल्म बनायो यार भन्ने कहिले पनि हुँदैन र म सधैँ सुदर्शन थापाको टिममै हुन्छु। Thank you so much.
आगो पूजाको तयारीलाई गजब मान्नुपर्छ। अवार्ड प्राप्त गरिसकेपछिको स्पिच जे हुने हो ठ्याक्कै त्यही आयो। Thank you, बधाई पूजा। वाह, यो हो नि त, यो पनि एउटा कला हो, प्रतिभा हो, देखियो पूजा। वेल। अब फाइनल्ली सुदर्शनका कुरा हामी सुन्छौँ।
सबैभन्दा पहिला धन्यवाद यहाँसम्म आइदिनु भयो ट्रेलर हेर्नको लागि।
र जहिले पनि हामीले कुनै पनि एउटा कार्यक्रम राख्दाखेरि एउटा विश्वास गरेर राम्रो उपस्थिति हुन्छ, त्यसले अझै काम गर्ने ऊर्जाहरू थपिन्छ। अब बढी बोल्ने भन्दा पनि खास चाहिँ अब आज ट्रेलर देखाउने दिन थियो, जहाँसम्म लाग्छ ट्रेलर हेर्दाखेरि जुन रेस्पोन्स पाएको थिएँ त्यसले पक्कै पनि यो ट्रेलरलाई तपाईँहरूले मन पराइदिनु भयो होला र आफूलाई साँच्चीकै मन परेको छ भने यसलाई प्रमोट गरिदिन अथवा सेयर गरिदिन अथवा कुनै न कुनै माध्यमबाट यसलाई अगाडि बढाइदिनलाई अप्ठ्यारो नमानिकन गरिदिनुहुन्छ होला। र यति ठुलो टिमसित काम गरिरहेको छु र यहाँ धेरैजना हुनुहुन्छ जोसित मैले पहिलोचोटि काम गरेँ र यस्तो कलाकारहरू यहाँ मेरो छेउछाउमा जति पनि उभिनु भएको छ उहाँहरूसित फेरि फेरि काम गर्ने इच्छा छ, काम गर्न पाइयोस्। सबैले माया गरेर नेपाली चलचित्रको एउटै मात्र चलचित्र, हामी सबैको चलचित्र भन्ने सोच राखेर यसलाई सकेसम्म सिङ्गल रिलिज हुने वातावरण गराइदिनु होला। त्यति गरिदिनु भने धेरै आभारी हुन्थ्यौँ। हस्, thank you.
यो राम कहानी भन्यो होइन, अनि त्यो भित्र हेर्दाखेरि चाहिँ भूतको कहानी देखियो। अब यो हरर जनरको फिल्म हो कि होइन, हरर लभ स्टोरी हो कि सिचुएसनल लभ स्टोरी हो कि लभ स्टोरी हो कि, यसको जात के हो यो फिल्म?
जे फिल्ममा त्यो त देखा
एउटा यो
यो जात भन्दाखेरि यो जति पनि यो कलाकारहरूको जमघट भएको थियो यो चलचित्र पहिलादेखि नै अनुप सुनि सुन है, यो पहिलादेखि नै मैले कमेडी र लभ स्टोरी भनिरहेको थिएँ र अरू धेरै चिजहरू पनि छ भनेर मैले हाइड गरिरहेको थिएँ, किन भन्दा जुन दिन ट्रेलर आउँछ त्यो दिन त्यसको एन्सर पाउनेछ। यसलाई के चलचित्र ठान्नु भन्दाखेरि सुदर्शन थापाले बनाइरहेको प्योर लभ स्टोरी चलचित्र नै हो, जसमा एकदमै धेरै राम्रो राम्रो कमेडी एक्टरहरू पनि इन्भल्भ हुनुहुन्छ र चलचित्रमा केही नयाँ तरिकाले लभलाई प्रस्तुत गर्ने कोसिस गरेको छु। जहिले पनि एकदम सुन्दर डाँडा काँडामा नाचेर रोमान्टिक मात्र भएर होइन, लभभित्रको थ्रिल, लभभित्रको डर, इमोसन्सहरूलाई चाहिँ अलिक भिन्न तरिकाले प्रस्तुत गर्ने कोसिस गरेको छु। पक्कै पनि यो चिज चाहिँ दर्शकहरूलाई नयाँ लाग्छ र यो चिजलाई चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने चाहिँ विश्वास राखेको छु।
ट्रेलरमा जस्तै ट्रेलर हेरेर चाहिँ, ट्रेलर भनेको चाहिँ के हो भने हामी बेस्ट बेस्ट पार्ट मात्रै देखाउने गर्छौँ, तर फिल्म के हुन्छ त्यो त भदौ 22 नै थाहा हुन्छ। तर भूत भने चाहिँ भूतै नभनिहाल्नु होइन, जस्तै तपाईँले फिल गर्नुभयो त्यो पनि मैले एउटा जितेँ जस्तो फिल भयो, किनभने ट्रेलर भनेकै झुकाउने हो, तर तपाईँले भूत भन्नु के भन्नु त,
झुक्काउने।
सबैको ध्यान तान्ने र त्यो चिजमा म सफल भयो होला।
ध्यान
तर भूत हो कि होइन त्यो चाहिँ भदौ 22 थाहा हुन्छ। र मैले फिल्म कुनै पनि हेरिनँ, किनभने स्क्रिप्ट हेर्दादेखि नै मैले एउटा माइन्ड मेकअप गरिसकेको थिएँ कि म यस्तो खालको वेमा प्रेजेन्ट हुन्छु भनेर।
धेरै मान्छेलाई के लाग्यो भने के अरे अब टाइटल धेरैको यही आउँछ होला होइन, के अरे पूजाले भने ट्रेलर भनेको झुक्याउने।
झुक्क्याउने हो। एकछिन मनोज दाई सोध्नुहुन्छ, मनोज दाईले सोध्नै पर्छ।
दाइ दाइ भन्नुहोस् भन्नुहोस्।
मनोज दाई
म पूजालाई एउटा प्रश्न गर्न चाहन्छु कि जो जो कलाकारहरू चर्चित हुँदै गए तपाईँ त्यही त्यही कलाकारहरूलाई सुदर्शन तपाईँ पनि निर्माता, सुदर्शन पनि निर्माता, तपाईँ त्यो त्यो कलाकार खोज्नुहुन्छ अरे क्युट क्युट क्युट। जस्तो तपाईँले योभन्दा अगाडिको फिल्ममा बल शाह, त्योभन्दा अगाडिको फिल्ममा प्रदीप खड्का, अहिले आकाश श्रेष्ठ। तपाईँलाई किन नयाँ नयाँ कलाकारसँग चाहिँ बढी इन्ट्रेस्ट?
नयाँ नयाँ कलाकारसँग त इन्ट्रेस्ट भन्दा पनि नयाँ नयाँ कलाकार आउनु पनि जरुरत छ। हजुर, अनि म यहाँ बिजनेस गर्नु आएको हो होइन, त्यहाँमाथि मलाई के चिज राम्रो हुन्छ भनिसकेपछि अभियसली म गर्छु नै। र जति नै मैले नयाँ नयाँ लिएर आए पनि सबै अडियन्सले रुचाइदिनु भएको छ र आकाशलाई पनि त्यसरी नै रुचाइदिनु भएको छ। र अझै अर्को फिल्म भयो भने फर्दर डेजहरूमा पनि म नयाँ नयाँ कलाकारहरू लिएर आउने नै छु। र आज जतिजना मसँग एउटा काम गरेर जानुभएको छ, आज आफ्नो ठाउँमा नाम बनाइसक्नु भएको छ, म आफै पनि प्राउड गर्छु र म अझै नयाँ कलाकारसँग काम गर्ने म आफै पनि इच्छा गर्छु।
भनेपछि हाम्रो सिनेमामा
तपाईँको स्वर सुन्न नपाएँ।
अब यो रुन रुन लागेको के भनेदेखि अब प्रोड्युसरले कुरो बिगार्दै गयो कि भन्न नआउने कुराहरू नि भन्ने, के के भन्ने के के भन्ने, अलमल अलमल लगभग लगभग हुँदै गयो।
होइन, त्यो खास
खास के हो भन्दाखेरि खास यो फिल्मको राम्रो राम्रो उहाँले बेस्ट पार्ट भन्नुभयो, बेस्ट पार्ट त ट्रेलरमा राखेकै रहन्छ, ठिकै ठिकैको मात्रै राखेर ट्रेलर बनाएर छ, भित्र धेरै राम्रो कुराहरू छ, त्यो मेरो विचारमा भदौ 22 गते देखिन्छ।
यस।
Thank you.
आफ्नो
तपाईँ दुईजनालाई अघि कुरा पनि आयो, हरेक समय नयाँ नयाँ
काम गर्नुहुन्छ, काम सकिएपछि तपाईँहरूको सम्बन्ध पनि सकिए जस्तै हुन्छ क्या। अहिले पल शाहसँग त्यस्तै भयो, पहिला पूजा प्रदीपको भनेर जुन नाम निस्क्यो के भयो, अनि अर्को तपाईँसँगै प्रोड्युसर भएको सञ्जय सिन्हासँग त्यस्ता कुराहरू आए, अब यो टिम अहिले आइरहेछ, त्यो किन त्यस्तो भइरहेछ तपाईँहरू?
म एन्सर गरेँ है। सबैभन्दा पहिलो कुरो त पूजालाई त्यो क्वेसन सोध्नु नै रङ हो। किन होइन, एकछिन म मनोज दाईको जुन कुरा छ, किन भन्दाखेरि सम्भवतः हरेक सिनेमामा मलाई लाग्छ कास्टिङ भनेको निर्देशकले गर्छ होला, तर मेरो फिल्ममा पनि जहिले पनि कास्टिङ म गर्छु, हिरो को राख्ने, अरू कलाकारमा को ऊ गर्ने भने अब डेफिनेटली पूजासित सल्लाह हुन्छ, हाम्रो मिटिङ हुन्छ, पहिलो कुरो।
तपाईँले सोधिरहेको
दोस्रो कुरा के भन्दाखेरि यो र्युमर्सहरू तपाईँहरूले नै फैलाइदिनुहुन्छ कि मेरो कोसित सम्बन्ध बिग्रेछ, मेरो प्रदीपसित पनि राम्रो छ, पलसँग पनि राम्रो छ, तपाईँलाई के थाहा यसपछि फिल्ममा प्रदीपसित गर्दैछु कि पलसित, हरेक सम्बन्धहरू भन्नै जरुरी छ र छैन नि। भोलि आकाशैसित काम गर्छु कि प्रदीपसित गर्छु कि पलसित, या त नयाँ गर्छु, स्क्रिप्टको डिमान्ड के हुन्छ त्यसमा डिपेन्ड हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू नै सम्बन्ध नबिगारिदिनुहोस्, तपाईँहरू नै सम्बन्ध नबनाइदिनुहोस्।
सम्बन्ध बिग्रेको कुरो आइहाल्यो होइन, अलिकति फ्याक्टरमा जाउँ न, बर्थडेमा जाउँ क्या। बर्थडेमा त्यस दिन त्यो केकको एउटा इस्यु आयो बाहिर, पूजाको हात चाहिँ तपाईँको मुखमा नपर्दाखेरि चाहिँ तपाईँ रिसाउनु पऱ्यो भनेर गसिप आयो।
त्यो यही कुरा कि म रिसाएँ कि रिसाइनँ त मेरो मनमा हुन्छ नि त होइन, यो कुरा कसो मेरो मनभित्रको कुरा कसरी थाहा पाउने?
यो कुरालाई अलिकति।
यही जोड्दै तपाईँलाई सुदन दाइ, यहीँ जोड्दै मैले उहाँको कुरा नै अघि कुरा नै फेसबुकमा ब्लक गरेको कुरासम्म त कसरी बाहिर आउँछ त?
मैले अर्को सोचिरहेको थिएँ कि अर्को चिज सोचिरहेको थिएँ कि
तपाईँको इन्टरनल कुरा नि त्यसो भए।
कसले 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 कसलाई ब्लक गरेको?
फेसबुकमा मैले ब्लक गरेँ,
तपाईँलाई
कसले कसलाई? मैले?
मैले ब्लक गरेँ।
ए।
Thank you, thank you. अब
यो राम कहानीको कथा हो कि पूजाको कहानी हो?
thank you,
सबभन्दा राम्रो हामी सबै यहाँ कुटाकुट गरौँ।
राम कहानी पूजा कहानी हो।
thank you, thank you so much. अब समय पनि सकिसकेको छ। Thank you, thank you so much यहाँहरूको उपस्थितिका लागि। Thank you. अहिले पछि फेरि बाहिर भेटेर सल्लाह गरौँ न, केही जिज्ञासा पनि बाहिर भेटौँ न। Thank you. Ram कहानी भदौ 22 गतेबाट देशभरिका हलहरूमा।